Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
2 वर्षअघि राजधानीमा भएको एउटा हत्याकाण्डका प्रमुख अभियुक्तसँग मिलेर फिरौती सङ्कलनमा सक्रिय रहेको आरोपमा नरेश थापा पक्राउ परेका छन्। उनी गृहमन्त्री रामबहादुर थापाका साइला भाइ हुन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको 2074 असोज 23 गते घरबाट कार्यालय जाँदै गर्दा शान्तिनगरमा गाडीभित्रै गोली प्रहार गरी हत्या गरिएको थियो। उक्त हत्याका मुख्य योजनाकार समीर मान बस्नेतलाई 3 महिनापछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भारतबाट पक्रेर ल्याएको थियो। यिनै समीरसँग नरेशको सम्पर्क जोडिएको देखिएको प्रहरीको दावी छ। पछिल्लो समय सुधारा स्थित केन्द्रीय कारागारमा रहेका समीरले थुनाभित्रैबाट फिरौती सङ्कलन तीव्र बनाएको सूचना पाएपछि सीआईबीले गत साउन अन्तिम साता उनका सहयोगीहरू पवन खड्का र सुरेन नगरकोटीलाई समातेको थियो। प्रहरी उच्च स्रोतका अनुसार समीरले फिरौती सङ्कलनमा खटाएका यी दुई व्यक्ति पक्राउ परेसँगै गृहमन्त्रीका भाइ नरेश अनुसन्धानमा तानिएका हुन्। पवन र सुरेन पक्राउपछि प्रहरीले उनीहरूको कल डिटेल रेकर्ड समेत झिकाएर अनुसन्धान गरेको थियो। स्रोतका अनुसार गृहमन्त्रीका भाइ नरेश र पवनबीच मिलेर मिलेर काम गर्नुपर्छ भन्ने आशयका सन्देश आदान प्रदान भएको देखिन्छ। अनुसन्धान अधिकारीले यो मिलेर काम गर्नुलाई समीरकै योजना अनुसार व्यापारी र व्यवसायीहरूलाई धम्काएर फिरौती सङ्कलन गर्नुको अर्थमा बुझेका छन्। सीआईबी स्रोतले ती अभियुक्तहरूसँग बारम्बार सम्पर्कमा रहेर बसेको भेटिएपछि नरेशलाई पक्राउ गर्नु परेको उल्लेख गरेको छ। सम्पर्कमा आएका अधिकांश उच्च अधिकारीहरूले नरेश पक्राउको पुष्टि गरे, तर त्यसबारे खुलेर प्रतिक्रिया दिन चाहेका छैनन्। भारतीय सेनाबाट अवकाश प्राप्त नरेशको घटनामा कुन तहसम्मको संलग्नता हो र उनले फिरौती रकम डिल गरेका हुन् कि होइनन् भन्नेबारे सीआईबीले कुनै सूचना सार्वजनिक गरेको छैन। गृहमन्त्रीले भाइ पक्राउ परेको घटना सार्वजनिक हुँदा अप्ठ्यारो पर्ने भन्दै प्रहरीले यस मामिलालाई अति गोप्य राख्न चाहेको छ। स्रोतका अनुसार करिब एक साता अघि ब्युरोले अनुसन्धानका लागि भन्दै नरेश थापालाई महाराजगञ्ज स्थित आफ्नै कार्यालयमा बोलाएको थियो। घटनाको गम्भीरताले गर्दा नरेशलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने भएपछि उनको नाम थुनुवा सूचीमा समेत बढिसकेको थियो। भाइ पक्राउ परेको विषय गृहमन्त्री थापा समक्ष तुरुन्तै पुग्यो। त्यस पश्चात नरेशलाई बिरामी भएको कागजपत्र बनाएर प्रहरीले बोलाएको बखत उपस्थित हुने गरी हिरासत मुक्त गरेको स्रोतको दावी छ। तर सीआईबीका उच्च अधिकारीहरू भने नरेश अझै थुनामा रहेको जिकिर गर्छन्। सीआईबीका प्रवक्ता एसपी दीपक रेग्मीले पक्राउ परेका पवन खड्का र सुरेन नगरकोटीलाई आपराधिक लाभ लिएको अभियोगमा मुद्दा चलाउने गरी आइतबार मात्रै सरकारी वकिलको कार्यालयमा फाइल बुझाएको बताए। घटनामा नरेशको संलग्नता बारेमा प्रश्नमा उनले भने, मलाई ठ्याक्कै यसबारे थाहा भएन, अर्को पिलरले गरेको अनुसन्धान हो। सीआईबीमा अपराधको वर्गीकरण गरी त्यसको अनुसन्धानका निम्ति बनाइएका छुट्टा छुट्टै इकाइलाई पिलर भन्ने गरिन्छ। जानकारका स्रोतका अनुसार आइतबार सरकारी वकिलको कार्यालयमा पठाइएको मुद्दाको फाइलमा नरेशको नाम पनि समावेश छ। यसअघि निर्माण व्यवसायी गौचनको हत्यामा संलग्न समीरमान बस्नेतलाई पक्राउ गरेर ल्याए लगत्तै निजलाई ललितपुरको नक्कु कारागार पुर्याइएको थियो। तर समीरलाई जेलभित्रैबाट आफ्नो सञ्जाल चलाएको सूचना पाएपछि 2075 असोज 15मा उनलाई मुस्ताङ कारागार सरुवा गरिएको थियो। समीरको सरुवा लगत्तै उनकी श्रीमती माया शेरचनले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरिन्। अदालती सुनवाईका क्रममा समीरलाई काठमाडौँ झिकाइयो। त्यसपछि उनलाई काठमाडौँकै केन्द्रीय कारागार सुन्धारा चलान गरियो। आफूले भनेअनुसारको जेल सरुवा मिलाउनका निम्ति सुरुमा समीरले पवन र सुरेनलाई खटाएको, त्यहाँ क्रममा उनीहरूले भेट गृहमन्त्रीको भाइ नरेशसँग भएको सीआईबीका अनुसन्धान अधिकारीहरूको दावी छ। उच्च स्रोतका अनुसार नरेशको सम्पर्क दुबईमा रहेका जादेव नामक अर्का व्यक्तिसँग पनि जोडिएको देखिएको छ। जादेवको पुरा नाम नखुले पनि उनी गुण्डागर्दी र फिरौतीको दुनियाँमा कहलिएका 2072 भदौमा प्रहरी कारबाहीमा मारिएका कुमार घैँटेसँग निकट रही काम गरेका व्यक्ति हुन्। दुबई लगायत विदेशबाट इन्टरनेट कल गरी व्यवसायीलाई धम्काउने र नेपालमा आफ्नो सम्पर्कमा रहेका केटाहरूलाई रकम असुल्न परिचालन गर्ने काम उनले गर्दै आएको प्रहरीको भनाइ छ। कुमार घैँटेसँग निकट रहेका समीरमान बस्नेतले त्यही बेला जादेवसँग चिनजानी भएको र अहिले पनि त्यो सम्पर्कलाई समीरले जेलभित्रैबाट उपयोग गरिरहेको अनुसन्धान अधिकारीहरूले बताए। ती जावेदको सञ्जालमा पनि नरेशको नाम जोडिएको पाइएको छ। अनुसन्धानमा संलग्न स्रोतका अनुसार समीरले केही निर्माण व्यवसायीहरूको कारोबार विवरण लगायतका सूचना दिएर रकम उठाउन लागि बुझाएको छ। त्यही असुलीका काममा संलग्न रहेको आशंकामा पवन र सुरेन पक्राउ परेका थिए। दुवैलाई सुरुमा महानगरीय प्रहरी वृत्त महाराजगञ्जको थुनामा राखिएको थियो। सार्वजनिक अपराधमा मुद्दा चलाएको झन्डै 18 दिन महाराजगञ्ज वृत्तको थुनामा राखिएका उनीहरूलाई थप अनुसन्धानका लागि भन्दै पछि मात्रै सिआइबी पुर्याइएको थियो। उनीहरू पक्राउ परेको सूचना पनि लामो समयसम्म गोप्य राखिएको थियो। यो समाचार आजको कान्तिपुर दैनिकले छापेको छ।